सन्चै हुनुहुन्छ? आफ्नो छेउमा भएको साथीलाई सन्चै हुनुहुन्छ जय मसीह भनेर ह्यान्डसेक गर्नुहोस् न, अनि यसो हाँसिदिनुहोस्, तपाईँ त कस्तो राम्रो देखिनु भएको भनेर भनिदिनुहोस्। हुन्छ, हामी यो समयमा चाहिँ स्तुति प्रशंसाको भागमा जानेछौँ। अनि हुन्छ, म प्रार्थना गर्नेछु अगुवाईको लागि। धन्यवाद पिता, साँच्ची नै तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ जस्तो कोही छैन, तपाईँ मात्र एक हुनुहुन्छ जो जीवित ईश्वर हुनुहुन्छ, जसले अनि स्वर्ग अनि पृथ्वी सबैलाई सृष्टि गर्नुभयो प्रभु। अनि यो समयमा प्रभु पवित्र आत्मा तपाईँले आज हामीलाई अगुवाई गर्नुहोस्, स्तुति प्रशंसामा प्रभु डोराउनुहोस् प्रभु। आज हामी सबैको हृदयमा बोल्नुहोस् प्रभु, आज हामी सबैसँग रहनुहोस् प्रभु, सबैको जिब्रोहरू खोल्नुहोस् प्रभु, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, स्तुति प्रशंसामा जानुभन्दा अगाडि म भजन सङ्ग्रह 103 देखि तपाईँहरूलाई पढेर सुनाउनेछु। यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि दाउदको भजन भनेर लेखेको छ। अनि यहाँ म पढेर सुनाउनेछु तपाईँहरूलाई। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरो सबै पापहरूलाई क्षमा गर्नुहुन्छ। यहाँ लेखिएको छ हाम्रा पापहरू सबै उहाँले क्षमा गर्नुहुन्छ भनेर लेखिएको छ। अनि त्यस कारणले उहाँको उपकारहरूलाई नबिर्सी भनिएको छ। अनि 3 के लेखिएको छ भने जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतक लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ र जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जीवन चिलको जस्तो फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैको निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। अनि आज हामीले यहाँदेखि के देख्न सक्छौँ भन्दाखेरि हामी चाहिँ एक्लो छैनौँ। आज हामीसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, जसले आज हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। यदि हामी लडेका छौँ भने नि परमप्रभु आज हामीलाई उठाउनको लागि तयार हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ अब थिचोमिचोमा परेकाहरूको लागि म छु भन्नुभएको छ। अनि यसकारण आज हामी डराउने छैनौँ। अनि यदि उहाँले हाम्रा पापहरू क्षमा गर्नुभएको छ भने, यदि उहाँ हाम्रो लागि मर्नुभएको छ भने आज हामी चाहिँ किन उहाँको लागि आफ्नो जीवन नदिने? आज हामी किन आफ्नो स्वरहरू नखोल्ने? यसकारण आज हामी सबै एकै मनको भएर, एकै हृदयको भएर उहाँलाई उचाल्नेछौँ, किनभने उहाँ मात्रै एउटा ईश्वर हुनुहुन्छ। उहाँले मात्रै आज हामीलाई प्रभु स्वर्गमा पुर्याउन सक्नुहुन्छ। उहाँमा मात्रै मुक्ति छ। हुन्छ, अब हामी एउटा भजन गाउनेछौँ। भजन नम्बर 377। सबैजनाले स्वर खोलेर गाउनुहोस्, तपाईँहरू नाच्न पनि सक्नुहुन्छ।
आउनुहोस् मण्डली, आज हामी उहाँलाई उचाल्दैछौँ। साँच्ची नै प्रभु तपाईँ मात्रै हुनुहुन्छ, तपाईँ जस्तो कोही छैन, तपाईँ मात्रै एक हुनुहुन्छ जसले स्वर्ग अनि पृथ्वी सबैलाई सृष्टि गर्नुभयो। आज तपाईँ मात्रै हुनुहुन्छ जसले आज हामीलाई अनन्तसम्म प्रेम गर्नुहुन्छ प्रभु। आज तपाईँ आज हाम्रो बलिदान हुनुहुन्छ, तपाईँ आज हाम्रो ज्योति हुनुहुन्छ। आज साँच्ची नै तपाईँ चाहिँ आज हाम्रो बलिदान हुनुहुन्छ। आज तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ जसले आज हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ, जो आज हाम्रो निम्ति मर्नुभयो प्रभु। आज हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँको घोषणा गर्दछौँ, कारण तपाईँ सबै देवहरूभन्दा माथिको हुनुहुन्छ, तपाईँ मात्रै हुनुहुन्छ। हो प्रभु, आज हामी तपाईँलाई उचाल्दछौँ। आज तपाईँलाई आज हामी धन्यवाद नदिकन बस्न सक्दैनौँ प्रभु। प्रभु तपाईँ सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ, तपाईँ आज हाम्रो ज्योति हुनुहुन्छ, आज हामीलाई बचाउनु नै प्रभु तपाईँ हुनुहुन्छ, आज हामी लड्दा उठाउनु नै प्रभु तपाईँ हुनुहुन्छ। आज प्रभु हाम्रो सम्पूर्ण कुराहरू आज हाम्रो मनहरू तपाईँमा लगाउँदछौँ प्रभु, किनभने तपाईँ मात्रै एक हुनुहुन्छ जो विश्वासयोग्य प्रभु हुनुहुन्छ, जो सुरुदेखि अन्त्यसम्म प्रभु आज एउटै नै हुनुहुन्छ। न त प्रभु तपाईँले आज हामीलाई कहिले त्याग्नु नै भयो, न त प्रभु तपाईँले आज हामीलाई कहिले छोड्नुभयो प्रभु। आज हामी तपाईँलाई उचाल्दछौँ। ओ प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया प्रभु, तपाईँ मात्र मेरो प्रभु हुनुहुन्छ, तपाईँ मात्र मेरो परमेश्वर हुनुहुन्छ प्रभु, जो म लड्दा उठाउनुहुन्छ प्रभु, जो प्रभु देवहरूभन्दा पनि माथिको प्रभु हुनुहुन्छ, जसले अनि स्वर्ग अनि पृथ्वी यो सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो प्रभु। सारा थोकहरूलाई देखिने उत्तम थोकहरू प्रभु सबै तपाईँले नै सृष्टि गर्नुभयो प्रभु। तपाईँ मात्रै एक हुनुहुन्छ प्रभु, तपाईँ मात्रै शक्तिशाली प्रभु हुनुहुन्छ, तपाईँ मात्र आज हामी सबैजनाको बल हुनुहुन्छ। आज हामी सबै लड्दा उठाउनुहुने प्रभु तपाईँ हुनुहुन्छ, तपाईँ विश्वास योग्य प्रभु हुनुहुन्छ। यसकारण आज हामी चुप बस्ने छैनौँ, हाम्रो स्वरहरू खोल्नेछौँ, किनभने उहाँ मात्रै हुनुहुन्छ जसले आज हामीलाई उद्धार दिनुभयो प्रभु। ओ प्रभु, आज यसकारण आज हामी गाउनेछौँ, हामी कराउनेछौँ प्रभु। आज हामी चुप बस्ने छैनौँ,
अनि हामीलाई अनुग्रह गर्नुभयो। तपाईँलाई धन्यवाद दिँदछु।
किनभने तपाईँ मात्रै हुनुहुन्छ जो जाति जातिहरूका प्रभु हुनुहुन्छ।
किनकि हाम्रा गल्तीहरूलाई अनि हामीलाई
सबै असल थोकहरूलाई पनि सृष्टि गर्नुहुने तपाईँ प्रभु हुनुहुन्छ। आज सबै कुराहरू तपाईँको अघि झुक्दछन् प्रभु। हो प्रभु, तपाईँ मात्रै हुनुहुन्छ, तपाईँ जस्तो कोही छैन।
तपाईँको महिमा तपाईँसँग जोडिनको लागि
आज हाम्रो बल ताकत तपाईँ हुनुहुन्छ, आज अन्धकारमा ज्योति तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँले दिनुभएको
आज थिचोमिचोमा परेकाहरूलाई उद्धार गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
धन्यवाद दिँदछु। तपाईँ मेरो प्रभु, मेरो परमेश्वर, मेरो अब्बा, तपाईँ सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, सबैभन्दा उत्तम महान।
प्रभु तपाईँ मात्रै हुनुहुन्छ। आज हामीलाई बल दिनुहुने तपाईँ हुनुहुन्छ। आज हाम्रो कमजोर शरीरमा प्रभु ताकत दिनुहुने तपाईँ हुनुहुन्छ। आज हाम्रो शक्ति तपाईँ हुनुहुन्छ। आज हाम्रो बल तपाईँ हुनुहुन्छ प्रभु। येशू तपाईँ मात्रै हुनुहुन्छ। हो प्रभु, तपाईँ जस्तो कोही छैन, तपाईँ मात्रै हुनुहुन्छ प्रभु। आज हामी तपाईँको नाउँलाई उच्चको भन्नेछौँ, तपाईँको नाउँलाई धन्यको भन्नेछौँ। आज हामी कमजोर हुँदाखेरि आज हामीलाई शक्ति दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। आज हामी तपाईँको प्रशंसा गर्नेछौँ प्रभु, तपाईँको नाउँलाई उच्चको भन्नेछौँ, तपाईँको नाउँलाई धन्यको भन्नेछौँ प्रभु।
बलिदान
तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ मात्र आज हाम्रो ज्योति हुनुहुन्छ, तपाईँ मात्र आज हाम्रो मुक्तिदाता हुनुहुन्छ प्रभु। आज म तपाईँलाई उचाल्दछु, किनभने तपाईँमा मात्रै मुक्ति छ प्रभु, तपाईँमा मात्रै जीवन छ।
तपाईँलाई धन्यवाद दिँदछु।
हो, आज हामी कमजोर हुँदाखेरि आज हामीलाई बल दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ, हाम्रो शक्ति तपाईँ हुनुहुन्छ। हालेलुया प्रभु,
हालेलुया।
आज हामी तपाईँलाई धन्यवाद दिँदछौँ,
ईश्वर,
किनभने तपाईँ मात्रै योग्यको प्रभु हुनुहुन्छ,
शक्तिशाली परमेश्वर,
जसमा सबै कुराहरूको सृष्टि भयो, जसले असम्भव कुराहरूलाई पनि सम्भव बनाउनु भयो। आज प्रभु मरुभूमिमा पनि प्रभु तपाईँले आश्चर्य कामहरू गर्नुभयो। आज कति समयमा आज हाम्रो जीवनहरू पनि त्यस्तै थियो होला प्रभु, तर तपाईँ प्रभु आउनुभयो र आज हाम्रो जीवनमा प्रशस्त आशिषहरू तपाईँले दिनुभयो। आज तपाईँ आज हाम्रो जीवनमा नआउनुखेरि आज हामी केही पनि थिएनौँ होला, तर प्रभु तपाईँ आज हाम्रो जीवनमा आउनुभयो र प्रभु कुनै पनि कुराहरूले प्रभु आज हामीलाई कमी हुन दिनु भएन। सबै कुराले आज हामीलाई तपाईँले तृप्त बनाउनु भयो प्रभु। आज तपाईँ जस्तो प्रभु कोही छैन। आज हामी तपाईँमा बाहेक अरू कसैमा भर पर्न सक्दैनौँ प्रभु। आज तपाईँलाई बाहेक आज हामी कसैलाई विश्वास गर्न सक्दैनौँ। तपाईँ मात्र एक हुनुहुन्छ जो विश्वास योग्य प्रभु हुनुहुन्छ। तपाईँ कहिले परिवर्तन हुनु भएन प्रभु। धन्यवाद प्रभु, तपाईँ मात्रै आज हामीसँग हुनुहुन्छ।
जयकार गाउनेछौँ, किनभने उहाँ मात्रै हुनुहुन्छ जो सबै कुराको योग्यको प्रभु हुनुहुन्छ। धन्यवादको प्रभु उहाँ मात्रै नै हुनुहुन्छ। त्यसकारण आज हामी हाम्रो मनदेखि उहाँलाई धन्यवाद दिनेछौँ, किनभने उहाँ जस्तो कोही छैन। उहाँ मात्रै प्रशंसाको योग्यको प्रभु हुनुहुन्छ। उहाँ मात्रै सबै कुराको योग्यको प्रभु हुनुहुन्छ। आज उहाँ बाहेक आज हाम्रो जीवनमा कोही छैन।
महिमा
आज हामीलाई लड्दा उठाउनु नै प्रभु उहाँ मात्र नै हुनुहुन्छ। अनि आज हामी हेर्छौँ भने
बिन्ती गर्नुभएको भनेर
सबै थोकहरूले उहाँको महिमा गर्दछन्।
आज हाम्रो निम्ति
सृष्टि गरिएका सबै थोकहरूले उहाँको प्रशंसा गर्दछन्।
बिन्ती
आज हामी जङ्गलहरूमा हेर्छौँ भने आज रुखहरूले, चराचुरुङ्गीहरूले, आज हामी समुद्रमा हेर्छौँ भने ती पानीका छालहरूले, समुद्रका छालहरूले, सबै कुराले उहाँको प्रशंसा गर्दछन्।
तपाईँले स्वर्ग र तयार गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो धरती सम्पूर्ण मानिस जातिको
आज हामी पनि उहाँकै प्रशंसा गर्न सृष्टि भएका जातिहरू हो। यसकारण आज हामी हाम्रो जीवनदेखि उहाँलाई प्रशंसा दिनेछौँ।
आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जस्तो महान पिताको शरणमा छौँ।
उहाँ मात्रै हुनुहुन्छ जो योग्यको प्रभु हुनुहुन्छ, विश्वास योग्य प्रभु तपाईँ नै हुनुहुन्छ,
तपाईँ महान परमेश्वरको काखमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
जसले आज हामीलाई मुक्ति दिनुभयो, जसले आज हामीलाई जीवन दिनुभयो।
आज एकदम नयाँ अभिषेक।
त्यो अन्धकारको घाँटीदेखि आज हामीलाई ज्योतितर्फ डोराउनु भयो। लड्दा आज हामीलाई तपाईँले उठाउनु भयो प्रभु। तपाईँले आज हामीलाई मुक्ति सित्तैमा दिनुभयो प्रभु। आज हामीलाई तपाईँ आज प्रभु आज हामी सबैलाई बचाउनको लागि यो संसारमा आउनुभयो। तपाईँ जस्तो प्रभु कोही छैन। तपाईँले जस्तो प्रेम आज हामीलाई कसैले गर्दैन प्रभु।
हालेलुया, धन्यवाद।
आज हामी तपाईँमा मात्रै भर पर्न सक्छौँ।
भरोसा
आज हामी प्रभु तपाईँ प्रति अत्यन्तै धन्यवादी छौँ। आज हामी तपाईँलाई प्रभु अनि मुक्तिदाता भनेर आज हामीले तपाईँलाई पुकार्न पाएका छौँ।
आज हामी तपाईँको चरणमा शरण, किनकि तपाईँको चरणमा
आज हामी धेरै पटक अप्ठ्यारो परिस्थितिहरूबाट जानुपर्दछ। आज हाम्रो जीवनमा समस्याहरू आउँदछ, नसोचेका कुराहरू हुँदछन्, तर परमप्रभु आज हामीसँग नै हुनुहुन्छ। आज उहाँ प्रतिज्ञा पुरा गर्नुहुने प्रभु हुनुहुन्छ।
मेरो
आज उहाँ सुरुदेखि नै अन्त्यसम्म त्यस्तै नै हुनुहुन्छ। उहाँ परिवर्तन हुनुहुने प्रभु हुनुहुन्न। उहाँ आश्चर्य काम गर्नुहुने प्रभु हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँ जस्तो कोही छैन। तपाईँ मात्रै आज हाम्रो राजा हुनुहुन्छ।
राजाहरूको प्रभु, ज्ञान, बुद्धि, सारा समझ, सारा बुद्धिको मालिक प्रभु तपाईँ। अनि सारा यो संसारमा भएका मानिसहरूको
संसारमा आउनुभयो,
उहाँको सारा
आज हाम्रो निम्ति मर्नुभयो, आफ्नो अनमोल रगत प्रभु आज तपाईँले आज हाम्रो निम्ति बगाउनुभयो, ताकि आज हामी सबैजना बाँचौँ भनेर तपाईँले आज आफ्नो त्यो अनमोल रगत आज हाम्रो निम्ति बगाउनु भयो।
भएर परमेश्वर आज हामी त्यो चर्चको परमेश्वर तपाईँ हामी
आज प्रभु आज हामी अयोग्य थियौँ, आज हामी परमेश्वरको लागि योग्यका थिएनौँ, तर ख्रीष्ट तपाईँ आज हाम्रो निम्ति आउनुभयो र तपाईँले आज हामीलाई योग्यको बनाउनु भयो। आज सबै कुराको योग्यको तपाईँले आज हामीलाई बनाउनु भयो। आज हामीलाई ती रोगहरू प्रभु तपाईँले निको पार्नुभयो। आज तपाईँले आज हामीलाई चङ्गाई दिनुभयो प्रभु। धन्यवाद प्रभु, तपाईँले आज हाम्रो जीवनमा गर्नुभएको असल कामहरूको लागि। आज हामी निर्बल हुँदा प्रभु तपाईँले आज हामीलाई बल दिनुभयो। आज हामी निराश हुँदा प्रभु तपाईँले आज हाम्रो जीवनमा आशा दिनुभयो प्रभु। आज हामी धेरै पटक सोच्दथ्यौँ प्रभु आज हामी केही पनि गर्न सक्दैनौँ भनेर, तर त्यो समयमा प्रभु आज तपाईँ आज हाम्रो जीवनमा आएर गरेर देखाउनु भयो प्रभु। आज तपाईँ उत्तम प्रभु हुनुहुन्छ। आज तपाईँले हाम्रो जीवनमा उत्तम कुराहरू राखिदिनु भयो प्रभु, ती कुराहरूको लागि धन्यवाद। आज हामी तपाईँप्रति धन्यवादी छौँ प्रभु। आज हामी तपाईँलाई धन्यवाद नदिकन बस्न सक्दैनौँ, कारण तपाईँ उच्चमा हुनुहुन्छ। आज तपाईँ आज हाम्रो जीवनमा गोठालो बनी आउनुभयो प्रभु। आज हामी यो समय तपाईँको नजिक जानेछौँ। आज हामी तपाईँसँग भेट गर्नेछौँ, आफ्नो हृदयका कुराहरू सुनाउनेछौँ, किनभने आज तपाईँ बाहेक आज हाम्रो साँचो परमेश्वर कोही छैन। तपाईँ मात्रै हुनुहुन्छ साँचो परमेश्वर प्रभु।
साँच्ची प्रभु, आज हामी तपाईँको नजिक जाँदछौँ। आज हाम्रो प्रभु तपाईँ मात्रै हुनुहुन्छ। आज हामी तपाईँको हृदयको नजिक जाँदछौँ। आज प्रभु सबैभन्दा सुरक्षित ठाउँ नै प्रभु त्यही नै हो। आज तपाईँमा मात्रै प्रभु आज बलियो सुरक्षा छ। आज किनभने तपाईँ आज हाम्रो ढाल हुनुहुन्छ, तपाईँ आज हाम्रो बलियो पर्खाल हुनुहुन्छ, तपाईँ आज हाम्रो बलियो किल्ला हुनुहुन्छ, जसमा आज हामी भर पर्न सक्छौँ, जसलाई आज हामीले प्रभु विश्वास गर्न सक्छौँ। आज तपाईँ त्यो प्रभु हुनुहुन्छ जसले आश्चर्य कामहरू गर्नुहुन्छ आज हाम्रो जीवनमा। आज नसोचेको कुराहरू, आज हामीले आँखाले नदेखेका कुराहरू, आज त्यो सोच्नै नसक्ने कुराहरू तपाईँले आज हाम्रो जीवनमा गर्नुहुन्छ। आज हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज हाम्रो हृदयहरू प्रभु तपाईँलाई दिँदछौँ प्रभु। आज तपाईँले गर्नुभएका सबै कामहरूको लागि प्रभु आज हामी धन्यवाद दिँदछौँ। आज हाम्रो जीवनमा गर्नुभएका प्रत्येक कामहरू, आज हाम्रो मण्डलीमा गर्नुभएका प्रभु प्रत्येक कामहरूको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। आज तपाईँले आज हामीलाई हिँड्दाखेरि सुरक्षा दिनुभयो। आज हामी कमजोर हुँदाखेरि प्रभु तपाईँले तपाईँको बल आज हामीमा दिनुभयो। आज हामी सबैलाई प्रभु कुनै कुराको अभाव हुन दिनु भएन प्रभु, त्यसको लागि धन्यवाद दिँदछौँ। अनि प्रभु यो समय तपाईँको हातमा राख्दै बाक्स आशिष हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा आमेन।